आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिका वार्ड नम्बर 7 तर्फ लिएर जाँदैछु। यस वडामा 5 वर्ष यता बजार एरियामा ब्लक ओछ्याइएका, निम्न वर्गका मानिसहरूको लागि मेयर आवास, बिजुलीका मिटर बक्सहरू, चर्च मन्दिरहरूमा सुधार, आवश्यक ठाउँमा बिजुलीका ट्रान्सफर्मरहरू, ह्यान्ड पाइपहरू, पिचको लागि तयारी भएका बाटाका साइडमा नालीहरू, पिच सडकहरू, नगरपालिका जाने बाटोमा ब्लक ओछ्याइएका, बालमैत्री विद्यालयहरू, विद्यार्थीहरूलाई हाउस ड्रेस यानि कि विद्यालय पोसाकहरू वितरण भएका यस्ता थुप्रै विकासहरू भएको देखियो। आउनुहोस् दर्शकवृन्द, तपाईहरूलाई म कन्काई नगरपालिका वार्ड नम्बर 7 जस्ताको त्यस्तै घुमाउन लिएर जाँदैछु। हेर्नुहोस् है त भिडियो जस्ताको त्यस्तै।
यहीँभित्र बस्नु।
कति भयो बस्न थाल्नुभएको?
यहाँ बसेको त भयो 22-23 वर्ष।
यहाँभित्र यहाँ घर बनाएर चाहिँ कहिलेदेखि हो?
पहिले त बाँसकै भाटा यस्तो झुपडी मात्रै लगाएको थियो होइन। अनि अहिले मेयर आवासले यो पहिले रेड क्रस भनेर भन्दै हुनुहुन्थ्यो, रेड क्रसमा बसेको थियौँ होइन। अनि त्यहाँदेखि अहिले यहाँ बनाइदिनु भयो, हामीलाई सुरक्षा छ। खानेपानी धारा राखिदिनु भयो, मिटर राखिदिनु भयो, कल पनि राखिदिनु भएको छ, घर बनाइदिनु भयो। यतिको सुरक्षा हामीलाई हाम्रो बाबुआमाबाट पनि हामीले पाएको थिएनौँ, अहिले राम्रो छ। हाम्रो नगरदेखि नगरपालिकादेखि राम्रोसँगले हाम्रो मेयर हुनुहुन्छ नि, उहाँले यति गरिदिनु भयो। उहाँको पहलमा पहिलेको रेड क्रसमा बाँसको भाटा लगाएर हामीले खिचेर होइन, त्यति हामीले बनाएर बसेको। आफैले टाटी बेरेर सबै गर्नुपर्ने थियो। टिन चुहिँदाखेरि मैले किनेर आफ्नो पैसा खर्च गरेर पनि मैले टिन लाएँ। अब पानी आउँछ, पानी चुहिँदाखेरि के गर्नु, आफू त छारी त लाउनै पऱ्यो। त्यति लाएँ, त्यति लाउँदाखेरि उहाँले अहिले यत्तिको बनाइदिनु भयो, हामीलाई धेरै सुरक्षा छ।
हस्।
माध्यमिक विद्यालयको यो 5 वर्षलाई हामीले हेर्दाखेरि विद्यालयमा गतिविधिहरू बढ्दै गइरहेका छन्। यसमा चाहिँ कोभिड-19 ले प्रभाव त पारेको छ नै, र पनि यस अवस्थामा विद्यार्थी सङ्ख्या हाम्रो क्रमिक रूपमा बढ्दै गइरहेका छन्। भौतिक अवस्थालाई, भौतिक पक्षलाई पनि हेर्दाखेरि भौतिक पक्ष सबल हुँदै गइरहेको छ। 5 वर्ष अगाडि हाम्रो यस विद्यालयमा हामी आइसिटीको प्रयोग गर्नको लागि पठन पाठनमा आइसिटी प्रयोग गर्दाखेरि दुईटा कोठामा मात्रै हामीसँग प्रोजेक्टर रहेको अवस्था थियो र अहिले हामीले 9वटा कोठामा प्रोजेक्टर राखेर शिक्षण सिकाइमा आइसिटीको प्रयोग गर्दै गइरहेका छौँ। र त्यसै गरी हामीलाई सूचना शाखाद्वारा, सूचना विभागद्वारा हामीलाई एउटा कम्प्युटर ल्याब यो अवधिमा हामीले प्राप्त गरेका छौँ। र त्यसो हुँदा हामीले शिक्षण सिकाइमा आइसिटीको प्रयोग बढाउँदै लगिरहेका छौँ। र विशेष गरेर भौतिक अवस्थाको कुरा गर्दा भौतिक अवस्थाको हिसाबले यसो देख्दाखेरि हाम्रो पर्याप्तता जस्तो देखिए तापनि हामीलाई विद्यार्थी सङ्ख्याको आधारमा भवनको अभाव खड्किरहेको छ। यसका लागि हामी पहल गरिरहेछौँ। र त्यसै गरेर खानेपानी, हामीसँग खानेपानी जोडिएको छ। खानेपानी, भवानी खानेपानी हामीले जोडेका छौँ र त्यसबाट विद्यार्थीले खानेपानी पर्याप्त मात्रामा राम्रो खानेपानी प्राप्त गर्न सफल भएका छन्। र यसै वर्ष हामीलाई यो गोर्खा वेलफेयर भन्ने संस्थाले थप खानेपानीको व्यवस्था गरिदिएको छ र यो सङ्क्रमण फैलिनलाई रोक्ने जुन अवस्था छ त्यो सृजना गर्नका लागि हात धुने व्यवस्था त्यहाँ गरिएको छ। हरेक विद्यार्थी साबुन र त्यो हात धुने जुन वास गर्ने हाम्रो बेसनहरू राखिएको छ, त्यहाँ सबै विद्यार्थीहरूले समय समयमा चाहिँ हात धुने गर्दछन्। र त्यस्तै गरी बाल कक्षाहरू हामीले बालमैत्री बनाउनको लागि नर्सरी र केजीमा बालबालिकाहरूलाई अलिकति उनीहरूलाई मनोरञ्जनतिर पनि अलिकति खेल्दै सिकुन् भन्ने अवधारणालाई विकास गर्नका लागि टिभीको व्यवस्था गरिदिएका छौँ। 2वटा टिभी राखिदिएका छौँ यो 5 वर्षभित्र र विद्यालयलाई प्रविधि मैत्री बनाउँदै लगिरहेका छौँ। र विद्यार्थी सङ्ख्या चाहिँ हाम्रो 5 वर्ष अगाडि करिब 650 विद्यार्थी सङ्ख्या थियो। अहिले हामी 900 हाराहारीमा विद्यार्थी सङ्ख्या हामीसँग छन् र हामीले अङ्ग्रेजी र नेपाली दुवै माध्यम चलाउँदै लगेका छौँ। त्यसै गरेर कक्षा 11 र 12 को जनशक्तिको अभावका कारण हामीले कक्षा 11 र 12 लाई पनि दिवा सत्रमा सञ्चालन गरिरहेका छौँ र त्यसका लागि हाम्रो योग्यता पुगेका सम्पूर्ण सरहरूले, तल रेखादेखिको सरहरूले सहयोग गर्नुहुन्छ र हामी 11 12 सञ्चालन गर्न सफल भइरहेछौँ। र अर्को नेपाल सरकारले हाल विद्यार्थीहरूलाई, 5 सम्मका विद्यार्थीहरूलाई खाजाको व्यवस्था गरेको छ। यसले पनि विद्यार्थी सङ्ख्या केही मात्रामा आकर्षित भएका छन्। त्यस्तै गरेर कन्काई नगरपालिकाले यो विद्यार्थीहरूलाई हाउस ड्रेस निःशुल्क रूपमा प्रदान गरेको छ, जसले गर्दाखेरि हाउस ड्रेस निःशुल्क पाएकाले पनि केही विद्यार्थीहरूलाई आउन सजिलो गरेको छ। त्यस्तै गरेर कन्काई नगरपालिकाले नै हाम्रो विद्यालयको कन्काई नगरपालिकाभरिका विद्यालयहरूमा 11 12 का विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने गरेको छ। गत वर्षदेखि सुरुवात गरेको छ यसको, जसले गर्दा बिचैमा 11मा एसईई पास गरेर 11मा एडमिसन गरेर पनि बिचमा आर्थिक अभावका कारण विद्यालय छोड्ने जुन विद्यार्थीहरू थिए त्यो सङ्ख्या घटेको छ। अहिले जति विद्यार्थीहरूले एडमिसन गर्छन् ती सबैले उता वार्षिक परीक्षासम्म दिने गरेका छन्। र अब हामीलाई यसरी नै विद्यार्थी सङ्ख्या क्रमशः बढ्दै जाँदाखेरि भवनको अभाव हामीलाई खड्किन्छ। त्यसै गरेर शिक्षक सङ्ख्या पनि हामीलाई धेरै अपुग छ। शिक्षक र कर्मचारी गरेर 11 जना कर्मचारी हामीको विद्यालयले निजी स्रोतबाट राखेको छ। त्यस्तै गरेर हाम्रो कन्काई नगरपालिकाको वार्ड नम्बर 7बाट हामीलाई एकजना राहत शिक्षक अनुदानको वार्षिक बजेट छुट्याउनु भएको छ। त्यस्तै गरेर हामी खेलकुदतिर हेर्ने हो भने पनि यो 5 वर्षमा हाम्रो विद्यालयले निकै उपलब्धि हासिल गरेको छ। राष्ट्रपति रनिङ सिल्डमा नगरको हिसाबले हामीले हेर्ने भने हाम्रो विद्यालय तेस्रोबाट दोस्रो हुन सफल भएको छ र यो साथसाथै राष्ट्रिय स्तरको खेलाडी हामीले उत्पादन गर्न सफल भएका छौँ। यो 5 वर्षभित्र हाम्रो एकजना विद्यार्थीले राष्ट्रपति रनिङ सिल्डमा एथलेटिक्सतर्फ स्वर्ण पदक पनि हासिल गर्न सफल भएको छ। र यसरी हेर्दाखेरि यो 5 वर्षभरिमा सम्पूर्ण कुराहरू, भौतिक पक्षहरू विकास हुँदै गएको देखिन्छ। तर विद्यालयको आवश्यकता अझै छन्, अझै धेरै आवश्यकताहरू छन्। हामीलाई एउटा प्रशासनिक भवन, एउटा राम्रो पुस्तकालय, यस्ता कुराहरूको आवश्यकता छ। विद्यार्थीहरूलाई पढ्ने बानीको विकास गराउनको लागि पुस्तकालयको आवश्यकता पर्छ र यो हाम्रो हाताभित्र चाहिँ हामी इन्टरलकिङ ब्लक लगाउने योजना हाम्रो रहेको छ। त्यसै गरेर एउटा हामीले विद्यालयमा यातायातको साधन स्कुल बस एउटा ल्याउन सक्छौँ कि त्यसको लागि हामी पहल गर्दैछौँ र निकट भविष्यमा हामी नगरपालिका र प्रदेश सरकार र सङ्घ सरकारसँग पहल गर्दै विद्यालयको उन्नतिका लागि हामी पहल गर्दै जानेछौँ र विद्यालयलाई एउटा कन्काई नगरपालिकाकै नमुना विद्यालयको रूपमा विकास गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।